तपाईँले मलाई झन्डै चोकाउनु
यो जाला जस्तो लाग्दो रहेछ क्या, तर यति बलियो रहेछ होइन।
यो जाँदैन नि सर, जान्छ जस्तो लाग्यो तपाईँले। मलाई सट्टै एकदम एकचोटि त मेरो चाहिँ जिरिङ्ग भयो।
सबै सेफ्टी प्रुफ हुन्छ, त्यसले गर्दाखेरि
यो माथि चाहिँ मजाले रमाइलो गर्न सकिने। वरिपरिको त पुरै भ्यू होइन रहेछ।
360 है, सबै काठमाडौँमै, काठमाडौँ, Bhaktapur, Lalitpur.
Really very wonderful. या हामी त दर्शक महानुभावहरू, अहिले हामी स्काई वाक टावरमा छौँ र स्काई वाक टावर भनेपछि हामीले सबैलाई बुझाउनै पर्ने हुन्छ। यो निकै पछिल्लो समयमा आधुनिक रूपले निर्माण गरिएको टावर र काठमाडौँको मुटुमा छ। र आज हामी यहाँ तपाईँहरूलाई स्पेसल व्यक्तित्वहरूसँग केही थोरै भलाकुसारी गर्नेछौँ। हामीसँग बल्छी धुर्बेज्यू हुनुहुन्छ, उहाँलाई त तपाईँले हेर्नु भएको छ, कलाकारिता जगतमा उहाँको निकै ठुलो योगदान पनि छ, कन्ट्रिब्युसन छ होइन सर?
हजुर नमस्ते।
ओके, के छ हाम्रो दर्शकहरूले?
होइन, एकदमै यो म चाहिँ अब यताउता बाहिरतिर जाँदाखेरि चाहिँ धेरैवटा ठुल्ठुलो टावरमा चढ्यो, तर नेपालको चाहिँ एकपल्ट धरहरा चढ्ने अवसर पाएको थिएँ पहिले पुरानोमा।
ए हजुर, हजुर,
त्यसपछि स्काई वाक बनेको सबै न्युजहरू थाहा छ, तर कार्यव्यस्तताले आउन पाएको थिइनँ। आज चाहिँ म चाहिँ दाइसँग, शिव दाइसँग आउने मौका पाएँ, साँच्चीकै रमाइलो लाग्यो।
हाम्रो शिव सर हुनुहुन्छ, उहाँलाई त चिन्नुहुन्छ, युटिसीका प्रमुख, सँगसँगै अस्ट्रेलियामा हङ्गामा गरिराख्नु भएको छ। एउटा युवा जुझारु भोलि राजनीतिमा आउनुपर्छ भनेर पनि निकै मान्छेले जोरदारका साथ उ गरिराख्नु भएको छ। तैपनि उहाँको इच्छाको कुरा हो, स्वतन्त्रताको विषय हो होइन। र आज तपाईँ हाम्रो बल्छी धुर्बेज्यूलाई लिएर आउनुभयो नि स्काई वाक, कसरी आउनुभयो, किन आउनुभयो ल भन्नुहोस् है।
होइन, हिजो खास चाहिँ हाम्रो लोकनाथजी, आकर्षितजीहरूसँग मेरो यो खास चाहिँ प्लानिङ गर्नुभन्दा पहिले चाहिँ कन्सेप्ट हुनुदेखि नै यो विषयमा हामी छलफल बहसमा थियौँ।
हजुर, ए हजुर,
तर अब कहिले यो कार्यव्यस्तताले गर्दाखेरि अब यो बनेर निर्माण सम्पन्न भइसके पछाडि पनि आउने समय जुरेको थिइनँ।
ए हजुर,
अनि हिजो चाहिँ लोकनाथजीसँग विशेषतः उहाँ अमेरिका बस्नुहुन्छ, उहाँसँग चाहिँ सानो वार्तालाप भएको थियो।
ए हजुर,
ल शिव सर, यसपालि चाहिँ तपाईँ जसरी भए पनि चाहिँ पाइला स्पर्श हुनुपर्छ है भनेर उहाँले अनुरोध गर्नुभएको थियो।
हजुर।
र अनि त्यस पछाडि चाहिँ अनि भाइ पनि ठ्याक्कै आज बिहान अब हामी एउटा आज दिनभरि अरू कामहरू सँगै हिँड्ने भन्ने योजना थियो। अनि आएको मौकामा ल आज ल पाइला स्पर्श गरौँ नि त भनेर
सर कस्तो लाग्यो टावर माथि हुनुहुन्छ नि तपाईँ?
यस्तो भयो, म साँच्चीकै सुरुमा आएर टेक्दा चाहिँ त्यो मैले भिडियोहरूमा चाइनाहरूमा चाहिँ त्यो टेक्ने चाहिँ झर्रो फुट्छ नि, त्यस्तै लाएर मलाई अलिअलि डर चाहिँ लाग्थ्यो होइन।
हजुर, भनेपछि तल अलिअलि चाहिँ डर चाहिँ फियर चाहिँ हुन्छ है सर?
होइन, तल अनि सानो सानो गाडीहरू कुदिरहेको
तर यो निकै अलि सिसा छ नि ग्लास, यो चाहिँ प्रुफ, बुलेट प्रुफै भने नि हुन्छ होइन, यो गोली हाने पनि यो छिर्दैन, सेफ्टी चाहिँ।
सेफ्टीमा अब 100% कम्प्लाइन्सहरू कम्प्लिटेड छ।
हजुर, कम्प्रोमाइज छ। हजुर
एकदमै तपाईँहरूलाई पनि यो नेपालमा उद्यमी, नेपाली उद्यमीहरूले नेपालमै लगानी गरेर बनाएको यो संरचना होइन, यो हामी सबैको संरचना हो।
हजुर,
तपाईँहरूले पनि यसको लागि चाहिँ यहाँ आएर यसको अनुभव गरेर यो बिजनेसको उत्तरोत्तर प्रगतिको लागि होइन हामी कामना गर्दछौँ। तपाईँहरू पनि एकचोटि आएर सहयोग गरिदिनु, धन्यवाद।
नेपालमै बसेर नेपालमै के गरौँ भन्ने जो युवाहरूले गर्नुभयो, त्यस कारणले गर्दाखेरि यस्तो चिजलाई प्रमोट गर्नुपर्छ,
हजुर,
प्रमोट गर्नुपर्छ।
नेपाली चिजलाई चाहिँ माया गर्नु। सबैजना एकपल्ट आएर
एकचोटि डायलग जाओस् न, के सम्झेर के रमाइलो पनि गरौँ न होइन सँगसँगै।
अब कुरो के पर्यो भन्दा नि, खोलातिर जानुपर्ने मान्छे यति अल्को खतरा टावरमा आएपछि त माछै नपाइँदो रहेछ।
हामी
तपाईँहरू चाहिँ माछा मार्ने यहाँ आउनु होला, हल्का रमाइलो।
हजुर, ठिक छ नि होइन? Okay, thank you, thank you दर्शकवृन्द। अब हाम्रो विशेष विभिन्न अनलाइनदेखि लिएर ब्लगहरूलाई पनि तपाईँ हेर्नुहोला, हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हाम्रो सर हुनुहुन्छ, निकै कलाकारिताको चाहिँ उहाँ गहना नै हो होइन। हामीले उहाँलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ। र सँगसँगै यहाँ यति चाहिँ शानदार टावरमाथि आज उहाँको उपस्थितिले पनि कहीँ न कतै होइन उहाँलाई चाहिँ मान्ने, फलो गर्नेहरूले पनि यहाँसम्म पुगेर मलाई लाग्छ देशमा अहिले पछिल्लो समयमा आर्थिक मन्दी हुँदाहुँदै पनि त्यो बिचमा यस्ता यस्ता टावरहरू जसले चाहिँ ठुलो अर्बौँ लगानी गरेका छन्, उहाँ लगानी गर्नुले हामीले लगानीदाताको पनि चाहिँ भावनालाई कदर गर्दै होइन, निश्चित रूपले यसले चाहिँ अझै फस्टाउने छ यो व्यापार भन्ने चाहिँ हामी कामना गर्दै म एचबी ताम्राकार, त्यसै गरी हामीसँग शिव सर हुनुहुन्छ। शिव सर, तपाईँको बसाइ नेपाल कति छ अब?
म भोलि अस्ट्रेलियाको मेरो प्रस्थान छ र आज संयोग पनि भयो एसपीजीसँग यहाँ प्यारो भाइसँग भेट्ने एउटा, अनि हिजो मैले भने हिजोकै वार्तालाप हाम्रो चाहिँ लोकनाथ सरसँग भएको थियो, त्यसलाई आज हामीले नै एक्सनमा ल्यायौँ।
ए हजुर, भयो, हजुर हजुर, हजुर,
तपाईँहरू पनि फेरि आएर यसमा तपाईँहरू पाइला स्पर्श गरेर हेर्नु होला।
एकपल्ट हेर्नु होला।
ए हस्,
धन्यवाद
यति हो कि मैले चाहिँ नेपालीहरूले गरेको काम भएर सपोर्ट गर्छु।
है, सपोर्ट गर्नु प्लिज।
Thank you, thank you है त सबैजनालाई। Okay, bye bye. दर्शक महानुभावहरू, म अहिले स्काईवाक टावर माथि जाँदैछु र हामी टपमा जाँदैछु र हामीसँग आज केही विशेष स्पेसल व्यक्तित्वहरू हुनुहुन्छ र स्काईवाक टावर अहिले निकै आकर्षकको केन्द्रमा छ। ओके दर्शकबिन, हामी स्काईवाक टावर अब यो पुरै स्ट्रक्चरलाई देखाउन चाहन्छौँ। सर रमाइलो भयो माथि चढेर एकदम, किनभने अब तलबाट चाहिँ यसो हाम्रो बल्छी धुर्बे सर पनि हुनुहुन्छ।
Amazing, beautiful. आकर्षणजी हेर्नुहुन्छ?
हजुर,
आकर्षणजी हेर्नुहुन्छ? एकचोटि हेरौँ,
यो चाहिँ निकै आकर्षक छ।
एकचोटि चेक गर्नु त, नत्र भने आफूलाई साई हेलो भनेर लाउनु प्लिज है त।
हामी यो पुरै हेलो माथिबाट। ओके,